So guys, welcome back to the new video. आज चाहिँ यस्तो दामी भ्यू हेर्दैखेरि होइन, रमाइलो लाग्ने ठाउँतिरबाट आज भ्लग स्टार्ट हुँदैछ गाइज है। हिमाल पनि देखिरहेको छ आमा, उता हेर्नु त ल, मस्त हिमाल छ यो है, यो हिमाल हो, हाम्रो घरबाट देखिने हिमाल यही हो। सो यस्तो बवाल छ ल हेर्नु है। अनि गाइज अहिले चाहिँ कहाँ जाला भन्दा अब चाहिँ हामी काँडाघारी जान्छौँ, त्यहाँ अलिअलि सामान किन्नुपर्ने छ भिनाजुहरूलाई बाहिर पठाउनको लागि। अब मम्मी बुवा बाहिर जाँदै हुनुहुन्छ, सो त्यही भएर हो। अनि पहिला चाहिँ त्यो किन मोरम सुन्ता नि यहाँ थिइन्, मैले चाहिँ यहाँ यस्तो भ्यू छ नि त, अनि त्यही भएर यहाँ रोकेर ठ्याक्क एउटा क्लिप बनाइदिइहालौँ, आज भ्लग यस्तो ठाउँबाट स्टार्ट हानिदिउँ भनेर सोचेर सट्ट लाएर मैले चाहिँ बनायो। यता चाहिँ यो चाहिँ लप डाँडा भन्ने ठाउँ हो होइन, यो पनि दामी छ यहाँबाट हेर्दा ल। छ। सो गाइज अब चाहिँ यहाँबाट जाऊँ सिधै काँडाघारी, त्यो पसलमा सामान किन्छु म, अनि त्यस पछाडि भेटौँला है त ल।
यहाँ चाहिँ यस्तो राम्रो सिन देखिन्छ कि यो चाहिँ हाम्रो घरदेखि नजिकैको यो प्लेनहरू राख्ने ठाउँ हो।
सो गाइज अहिले चाहिँ सामान सब किनिसकेँ मैले है। त्यो किनेको पनि देखाउँ कि भनेको खालि बिर्सिया बिर्सिया यार, मोबाइल अन गर्न त्यो हिँडेर हतार हतारमा हतार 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 कहाँ चाहिँ पुगिनँ म यहाँबाट, म घरबाट होइन, त्यहाँबाट मैले भ्लग स्टार्ट गरेँ, त्यहाँबाट गएँ काँडाघारी, काँडाघारीबाट फेरि त्यहाँनिर ऊ भएन, त्यहाँनिर दिदी अनलाइनै आउनु भएन फेरि सामान किन्नलाई। अनि फेरि त्यहाँबाट धुम्बाराही गएँ, धुम्बाराही गएर फेरि त्यहाँ फेरि दिदी फोन गर्नुभयो, त्यस पछाडि धुम्बाराहीमा सामान किनेँ, धुम्बाराहीमा सामान किनेर फेरि जुत्ता किन्न भनेर फेरि काँडाघारी आएँ, काँडाघारीमा आएर जुत्ता किनेर अहिले म बौद्ध फेरि आएको छु। अब बौद्धमा एकछिन बस्छु, लगभग 1-2-3 घन्टै बस्छु होला म यतापट्टि। अनि त्यस पछाडि यहाँबाट सिधै अब निस्किँदा भेट्छु म होइन। सामान चाहिँ यहाँ चाहिँ सुन्ताले बोकिरहेको छ नि, टिबिएलको जुत्ता, त्यस पछाडि सर्टहरू यताउता होइन। अनि त्यही हो, अब यहाँसम्म हेर्दै हुनुहुन्छ सबैले भने लाइक सेयर अनि सब्सक्राइब गर्नु होला यार गाइस। सब्सक्राइबर बढाउनु पर्यो, लाइक गर्नु पर्यो, केमा चित्त बुझेन भन्नु पर्यो कि गाइस है। अब त्यही हो, अब चाहिँ मजाले निस्किन्छौँ हामी यता अगाडिबाट होइन। मामा यस्तो तरिकामा बाह्रमा अरे बाइक पनि बवाल लाग्छ मलाई। सो त्यही हो, अब सिधै 3-4 घन्टापछि भेट्छु, लगभग 3 बजीतिर भेट्छु होला म। अहिले अब 12 बज्न लागेछ। सो त्यही हो ल है त गाइज। सो गाइज है घर जान लागेको बाटोमा अहिले चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ ठ्याक्क जम्बु डाँडा भन्दा यतापट्टि हो है, यता पछाडि छ जम्बु डाँडा चाहिँ यो भयो। मौसम हेर्नु कस्तो भइरहेछ आमा, पानी त यस्तो बवाल पर्न लागेको छ नि, अब आज त बवाल ठुलो पानी पर्छ जस्तो लागिरहेछ मलाई। उता पारीतिर चाहिँ पुरै सेतो हुन थालिसक्यो पानी परेर होइन। अब यहाँ चाहिँ के के हुन्छ होइन, सुन्ता पछाडि छ यहीँ, अनि सामान यता छ किनेको। अब चाहिँ घर जाने, अनि त्यहाँबाट जोरपाटी सोरपाटी जान पनि सकिन्छ होइन। अनि जिम पनि जान्छु होला म चाहिँ। अनि अब के के हुन्छ हेर्दै जाऊँ है त ल गाइस। छोरो चाहिँ यार बिएम भयो अहिले, अनि उसलाई खोकी लगाइरहेको एकदम धेरै। अनि यहाँनिर चाहिँ मस्त खोकी लगाइरहेको छोरो चाहिँ अहिले खाजा खाँदैछ, म पनि खाजा खान लागेको। म चाहिँ के खान लागेको भन्नुहुन्छ भने म चाहिँ यहीँ ओट्स खान लागेको। यतापट्टि मेरो भ्लग चलाइरहेको छु है। सो यहाँनिर सुरक्षा दिदीको भ्लग पनि आइरहेछ, त्यो पनि हेर्नुपर्छ, एकदम राम्रो लाग्छ मलाई, किनकि होइन त्यही हो, लद्दाख गइरहनु भएको छ दिदी, त्यो पनि हेर्नु पऱ्यो। अनि हाम्रो एमआरपी दाई झन् बेस्ट भइहाल्नु भयो। त्यही हो, यहाँ चाहिँ अब यहाँ छोरो मजाले गफ गरिरह है। खोकी लागिरहेको छ एकदम धेरै छोरोलाई चाहिँ। अनि औषधि पनि ल्याइसकेको छ फेरि हस्पिटल गएर। आज बिहान मम्मीले हस्पिटल लगेर औषधि ल्याउनु, बिहान हामी चाहिँ जानु भएनौँ, त्यही भएर हो। बिहान हाम्रो किनमेलमा गएको थियौँ, तपाईँले हेर्नुभयो होला। सो त्यही हो गाइज, सब के के हुन्छ हेरौँ है त ल। गाइज मेरो यो भ्लग जति झोर भ्लग कुनै भएन, जम्मा हेर्नुहोस्, जम्मा 4 मिनट, मैले केही पनि गरिनँ क्या। म कस्तो अल्छी भएको छु यार, यस्तो अल्छी नै नहुने त कति भन्नु यार, आफूले आफूलाई जति गराउन नसक्ने यार, कति पुस गर्ने यार। लगभग 30 मेरो यो 29 भ्लग हो होइन, अब मैले यसलाई 30 भ्लग बनाउनु छ। यो चाहिँ 29 हो, अनि यस पछाडि 30 भ्लग बनाउनु छ। 30 डेज कम्प्लिट हुँदैछ मैले भ्लग बनाउनु थालेको। सो हेरौँ है के के हुन्छ।
आजको भ्लग चाहिँ जम्मा 4-5 मिनटको मात्र आउँछ। मलाई एकदम अल्छी लागिरहेको छ गाइज है। अब भोलि चाहिँ म अर्को भ्लग पनि पुरै बोल्न पनि मलाई अल्छी लागिरहेको छ, के के आइरहेछ आइरहेछ। सो भोलि चाहिँ म एउटा अर्को सानो क्लिप बनाउँछु बेलुका आएर अथवा बिहान अथवा दिउँसो जतिखेर भ्याउँछु त्यतिखेर। एउटा कुन बनाउँछु भन्दाखेरि फाइनली 30 डेज कम्प्लिटवाला बनाउँछु है। सोचेको थिएन 30 दिन लगातार भ्लग हाल्छु भनेर, तर मलाई यो टाइम बेकारमा लिए जस्तो पनि लागिरहेछ, किनकि 30 डेज दिनदिनै हाल्न यस्तो अप्ठ्यारो छ, यस्तो गाह्रो छ। अब न दिनदिनै कहीँ गइन्छ होइन, अब घरको मात्र कति देखाउनु, केही नयाँ छैन कि केही नयाँ छैन गाइज। सबैभन्दा वाक्क लाग्ने कुरै त्यही हो, केही नयाँ छैन, कहीँ हिँडेको छैन, कहीँ जान पाएको छैन, सब यताउता काममा व्यस्त यस्तो उस्तो है। नसकिने यार, क्यामेरामा नि फोहोर लागिरहेछ, क्यामेराभरि पुछ्न भएन मैले। ल ठिक छ, म अल्छी हो, अल्छी भएर है। अब अन्डा आयो, अन्डा खान्छु, भ्लग पनि एडिट गर्दैछु। ल है त गाइस, जसले पनि यहाँसम्म हेर्दै हुनुहुन्छ सबैले लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै